ओम श्री राधा सर्वेश्वराभ्याम नमः। आज हामी अन्नका बारेमा चर्चा गर्नेछौँ। अन्न भनौँ, भोजन भनौँ, जसलाई हामी ग्रहण गरिन्छ, जसद्वारा हाम्रा शरीरका सबै इन्द्रियहरू चलायमान हुन्छन् अथवा उसलाई ऊर्जा प्राप्त हुन्छ, त्यसलाई भनिन्छ अन्न। अन्न खाएपछि नै सबै इन्द्रियहरू चालित हुन्छन्, सञ्चालित हुन्छन्, काम गर्न लाग्दछन्। त्यही भएर उपनिषदले अन्नम ब्रह्म भनेको अन्नात् एव खलु इमानि भूतानि जायन्ते, अन्नद्वारा नै यी सकल प्राणीहरू उत्पन्न हुन्छन् र आफ्ना कार्यमा व्यस्त हुन्छन्, कार्य गर्नमा लाग्दछन्। त्यो सबै अन्नद्वारा नै हुन्छ। तर अन्न अहिले वर्तमान अवस्थामा हामी सबैले अन्न चयन गर्नमा गल्ती गर्छौँ, किनभने शुद्ध अन्न खाँदैनौँ, कसको अन्न हो त्यो पनि हेर्दैनौँ, त्यसले कसरी दिएको छ त्यो पनि हेर्दैनौँ, शुद्धताको त हामी ख्यालै गर्दैनौँ। र कस्ता प्रकारको अन्न खानुपर्छ, त्यसले तेलले युक्त भएको कि मसले मसलाले युक्त भएको कि कति दिन अगाडि बनाएको खाने, यी सारा कुरा हामी ध्यान दिँदैनौँ। त्यही भएर हामी दुःखी हुन्छौँ, त्यही भएर हामी रोगी हुन्छौँ, हामीलाई रोगले छोप्दछ। अहिले संसारका प्राय गरेर 98% व्यक्तिहरू रोगी छन्। प्रेसर छ, सुगर छ, थाइराइड छ, चिनी रोगी छन्, आँखाको रोगी, कानको रोगी, दिमागको रोगी, दिमागको रोगी पनि हुन्छ, इत्यादि सबै जति पनि छन् संसारमा प्राय प्राय गरेर 98 त अलि मैले त ऊ भने होला, भनौँ लगभग 99.99 भन्छ नि, लगभग -0001 यति प्रतिशत मात्रै छैनन् रोगी, नभए प्राय 100 भनौँ न, 100% मान्छेहरू रोगी छन्। तर त्यो कारण के भन्दाखेरि अन्न कस्तो अन्न खानुपर्छ, त्यो अन्न चयन गर्नमा हामी चुकिरहेका छौँ। किनभने अन्न राम्रो भयो भने सारा कुरो राम्रो हुन्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। सत्व अन्न खायो भने, सत्व गुणले युक्त भएको शुद्ध अन्न खायो भने हाम्रो वास्तवमा सबै इन्द्रियहरू चलायमान हुन्छन् र हाम्रो मस्तिष्कले पनि काम गर्छ, हाम्रो चिन्तन पनि त्यस्तै प्रकारको सात्विकतावाला चिन्तन आउँछ। राम्रो राम्रो जस्तो अन्न, नराम्रो अन्न खायो भने चिन्तन पनि नराम्रो आउँछ, राम्रो अन्न खायो भने चिन्तन पनि राम्रो आउँछ, विचार पनि त्यस्तै आउँछ, बोली पनि त्यस्तै प्रकारले राम्रो बोली बोल्न लागिन्छ। अब अन्न खाएको छ नराम्रो, अन्न अर्काको अन्न खाएको छ, कस्तो खालको अन्न, भ्रष्टाचार गरेर ल्याएको अन्न हो कि, अर्कालाई दुःख दिएर ल्याएको अन्न हो कि, अर्कालाई सताएर ल्याएको अन्न हो कि, अरूलाई दमन गरेर ल्याएको अन्न हो कि, हो त्यस्तो अन्न खाएपछि हाम्रो विचार पनि दमनकारी हुन्छ, हाम्रो बोलीमा पनि दमनकारीवाला बोली आउँछ, हाम्रो मानसिकता पनि त्यस्तै प्रकारको बन्दछ। त्यही भएर भोजनमा हामीले के गर्नुपर्दछ, शुद्धता अपनाउनु पर्दछ। अन्न पनि त तीन प्रकारका हुन्छन्, सात्विक अन्न, राजसिक अन्न र तामसिक अन्न। गीतामा त्यही भन्नुभएको छ, आयुः सत्त्वबलारोग्य सुख प्रीति विवर्धनाः रस्याः स्निग्धाः स्थिरा हृद्या आहारः सात्विक प्रियाः। जुन भोजन चाहिँ रसै रसले भरिएको होस्, जुन भोजन गर्दा पनि आनन्द आओस्, भोजन गरी आहा कति आनन्द, मानसिक पनि प्रसन्न, मनमा प्रसन्नता आओस्, त्यस्तो अन्न। स्निग्ध खालको अन्न, एकदम नरम खालको अन्न होस्, हैन, स्थिर अन्न होस्, जुन अन्न ग्रहण गरिसकेपछि खाइसकेपछि केही समय भोक नलागोस्, त्यस्तो खालको अन्न। रस्या स्निग्धा स्थिरा हृदय, अब हृदयलाई पनि एकदम पवित्र आनन्द दिने खालको अन्न होस्, त्यस्तालाई भनिन्छ। त्यसले के दिन्छ? सुख दिन्छ, प्रीति दिन्छ, सुख प्रीति आयु बढाउँदछ। त्यस्तो अन्न खायो भने, त्यस्तो सत्व गुणले भरिएको अन्न खायो भने हाम्रो सारा कुरो बढ्दछ। त्यसलाई भनिन्छ सात्विक अन्न। अब राजसिक अन्न कस्तो हुन्छ? कट्वम्ल लवणात्युष्ण तीक्ष्ण रुक्ष विदाहिनः आहारा राजसश्रेष्ठा दुःख शोकमया प्रदाह। जसले चाहिँ हामीले दुःख दिन्छ, शोक दिन्छ अनि रोग बढाउँदछ। कस्तो?
हामी के खान्छौँ अचेलभरि? प्राय प्राय समाजमा देखिन्छ, धेरै तातो खान्छौँ कि त बासी खान्छौँ, कि त धेरै नुन लगाएको खाइन्छ, कि त धेरै अमिलो लगाएको खाइन्छ, कि त धेरै पिरो लगाएको खाइन्छ। अत्युष्ण कट्टुअम्ल एकदम अमिलो चाहिन्छ हामीलाई, धेरै धेरै अमिलो लगाऊ है, अमिलो लगाऊ चाहिँ मिठो हुन्छ भन्ने धेरै अमिलो लगाएको खाइन्छ। बाटा बाटा हुन्छ नि त्यो पानीपुरी, चाउमिन, चटपटे कति हाल्छ, कति स्पाइसी हुन्छ भोजन। स्पाइसी भोजन धेरै खाएपछि के हुन्छ? हाम्रो दिमाग पनि त्यस्तै प्रकारले स्पाइसी नै हुन्छ। धेरै अमिलो खायो भने हाम्रो दिमाग पनि अमिलो हुन्छ, हाम्रो बोलीमा पनि अमिलो आउँछ। धेरै नुनिलो खायो भने हाम्रो विचार पनि नुनिलो हुन थाल्छ, हाम्रो बोलीमा पनि नुनिलोपन आउन थाल्छ, मिठास आउँदैन, मिठास आउँदै आउँदैन। त्यही भएर यी भनेका राजसिक भोजन हुन्। धेरै तितो, धेरै अमिलो, धेरै टर्रो, धेरै पिरो, यस्ता प्रकारका भोजन हामीले गर्नु हुँदैन। यी राजसिक भोजन हो। यी राजसिक भोजन गर्यो भने हाम्रो दिमाग पनि के हुन्छ? राजसिकमय हुन्छ। बुझ्नु भएन? हाम्रो दिमाग राजसिकमय हुन्छ र व्यवहार पनि राजसिकमय बन्छ र हामीलाई के हुन्छ? हामीले दुःख पाउँछौँ। जहाँ जहाँ जान्छौँ हामीले दुःख पाउन थाल्दछौँ। त्यही भएर यी सारा कुरोबाट बच्नुपर्छ। यी राजसिक भोजन हुन्। तामसिक भोजन के हुन्छ? भगवान्ले गीतामा अझै अगाडि भन्नुहुन्छ, यातयामम गतरसम पूति पर्युषितम च यत् उच्छिष्टमपि चामेद्यम भोजनम तामस प्रियम। राम राम राम। जसमा रस हुँदैन, 4 घन्टा अगाडि पकायो अनि खायो, 4 घन्टा अगाडि बनाइसकेको छ भोजन अनि बल्ल खान थालो, त्यसमा रसै हुँदैन, त्यो समय बितेको, त्यो बासी पर्युषितम एकदम बासी दुर्गन्ध आउने, पोती एकदम गन्धित दुर्गन्धित भोजनहरू जो हामी गरिन्छ अहिले समाजमा त्यही छ। राति बनायो, रातिको बच्यो भने राखिहाल्यो बिहान, अनि बिहान खायो। कहिलेकाहीँ परिस्थिति पहिले विद्यार्थी अवस्थामा गरियो होला, कुनै कुनै परिस्थितिमा त्यस्तो पनि गर्नुपर्छ, तर अहिले मान्छेहरू जानी जानी गर्छन्। त्यो फ्रिज भन्ने कुरो आयो, फ्रिजमा 10 दिन अगाडि पकाएको पनि राखिरहेका हुन्छन्। त्यस्तो गर्नु हुँदैन। त्यसमा रस पनि हुँदैन, सडेको हुन्छ, गलित हुन्छ। अनि मान्छेहरू जुठो खान मन पराउँछन्, अर्काको जुठो, ल जुठो खाने भन्छन्। उच्छिष्टमपि चामेद्यम, त्यो चाहिँ एकदम अमेद्यकर हुन्छ, त्यो पच्दैन पनि। त्यस्ता प्रकारको भोजन गरियो भने के हुन्छ? हाम्रो दिमाग पनि, चिन्तन पनि, मानसिकता पनि, व्यवहारमा पनि तामसिकवाला आउन थाल्छ। त्यही भएर यस्ता प्रकारका भोजनबाट हामीले बस्नु पर्दछ र सधैँभरि शुद्ध सात्विक भोजन गर्नुपर्दछ। अब कसैले भन्छ होइन माछा खानुपर्छ, माछा मासु खानुपर्छ, अन्डा खानुपर्छ भन्छन्। त्यो होइन नि। माछा मासुमा पाइने गुणहरू हामीले त सोयाबिनमा पनि पाउँछौँ, अनि भटमासमा पनि पाउँछौँ, अनि अर्को कुरो राजमामा पनि पाउँछौँ। ठुलो खालकोले सेतो बोडी आउँछ, त्यो बोडीमा पनि त पाउँछौँ। राजमाको पनि विभिन्न प्रकारका किसिम हुन्छन्, त्यसमा पनि पाइन्छ। जो माछा मासुमा पाइने तत्त्व गुण त्यो खाउँ न त। त्यो खाएपछि हाम्रो मानसिक चिन्तन पनि राम्रो हुन्छ, व्यवहार पनि राम्रो हुन्छ, भोजन पच्छ पनि। मासु खाएको छ, डङडङती खाएको छ, त्यसले गर्दाखेरि मानसिक पनि ठिक हुँदैन। अनि अर्को खान्छ अन्डा खानु भन्छन्, त्यो अन्डामा पाइने गुण त हाम्रो पनिरमा पाइन्छ नि त। पनिर खाउँ, प्रोटिनले भरिएको पनिर खाउँ। दुध खानु होला, दुध नखानेले पनिर खाउँ, दही खाउँ, घिउ खाउँ, छन् नि त हाम्रा अप्सनहरू धेरै छन्, धेरै धेरै अप्सन छन्। साग सब्जीहरू छन्, हरिया परिया छन्, भिन्डी छ, करेला छ, बोडी छन्, कति हो कति छन्, अनेकौँ छन्, अनेकौँ छन्। अनि रस पाइएन भने ल माछा मासुले पनि भएन अरे, माछा मासु कुरुलो छ, कुरुलोको रस खाउँ। त्यो कुरुलोको रसमा मासुमा पाइने भन्दा 50 गुणा धेरै तत्त्व पाइन्छ, प्रोटिन पाइन्छ। त्यो कुरुलोको रस पिउँ, इत्यादि प्रकारका भोजन गरौँ, सात्विकता अपनाऊ। सात्विकता अपनाइयो भने जीवन पनि सात्विकमय बन्छ, व्यवहार पनि सात्विकमय बन्छ, आफ्ना इष्टमित्र पनि सात्विकतामय बन्छन्। जीवनमा कहिले पनि राजसिकवाला कष्ट आउने छैन, तामसिकवाला कष्ट आउने छैन, मित्रहरू पनि बन्नेछन्, छरछिमेकका सबै बन्धुबान्धवहरू पनि प्रसन्न रहनेछन्। त्यही भएर हामीले जीवनमा कोसिस गरेर, प्रयत्न गरेर पनि आफ्नो अन्नमा शुद्धता ल्याउँ। अन्न शुद्ध भएन भने सबै कुरोमा व्यवहार पनि डामाडोल हुन्छ, सबै कुरो अशुद्ध हुन्छन्, सबै नराम्रै नराम्रा हुँदै जान्छन्। हामी निरोगी बन्न सक्दैनौँ, रोगै रोगले हामीलाई च्याप्दछ, ग्रसित बनाउँदछ। त्यही भएर भोजनमा हामीले शुद्धता ल्याउनु पर्दछ। अन्न खायो भने, शुद्ध अन्न खायो भने सबै कुरा शुद्ध बन्दछ र जीवन पनि आनन्दमय बित्दछ। त्यही नै परमात्माको दर्शन हो। त्यही भएर अन्नम ब्रह्म भनियो। अन्नलाई के मानियो? ब्रह्म मानियो। शुद्ध अन्न खानु नै हामीले ब्रह्मलाई, भगवानलाई, परमात्मालाई ग्रहण गर्नु हो, उनको आश्रय लिनु हो, उनको भजन गरे बराबर हो, उनको सेवा गरे बराबर हो। त्यही भएर अन्न चाहिँ हामीले शुद्ध खानु पर्दछ, सात्विक खानु पर्दछ, जसले गर्दाखेरि सारा कुरा पनि सात्विकतामय बन्न पुग्दछन्। अस्तु।